नेपालका लागि छुटेको टर्किस एयरलाइन्सको विमान दुर्घटना भएको छ। विमान दुर्घटना हुँदा चालक दलका एक सदस्यसहित 26 यात्रुको मृत्यु भएको छ। THY 726 नम्बरको विमान दुर्घटना हुँदा चालक दलकी एयरहोस्टेस मेनुका सेडाईका साथै 26 यात्रुको मृत्यु भएको हो।
ओइ, फोन किन नउठाएको?
ओ सिया, कतिखेर आयो तिमी?
के हो, भूत देखेको क्या हो? किन यसरी तर्सेको?
ए होइन, त्यस्तो केही होइन, म केही सोध्दै थिएँ।
के सोच्दै थियो र त्यस्तो?
केही होइन।
होइन, के हो तिम्रो पारा? न फोन उठाउनु छ न फोन गर्नु छ। एकचोटि मोबाइल चेक गर त, कति मिस कल छ।
6 मिस कल रहेछ।
ह्या जाम न क्या, ह्या जेसुकै गर।
हेलो सिया। सिया, एक्चुली म केही दिनदेखि अलि स्ट्रेसमै छु, त्यही भएर मैले त्यो तिमीलाई सेयर गर्न नै आज तिमीलाई यहाँ बोलाएको। I want to share you something. Siya, actually धेरै दिनदेखि मलाई एउटा प्रब्लम भइरहेको छ। एउटा केटी छ जो मलाई मात्र देख्छ। म उसलाई देख्छु र अरू कसैलाई भन्यो भने त्यहाँ कोही पनि छैन भन्छ। Just I only can see her. म त्यो केटी जहाँ जहाँ जान्छु त्यही केटीलाई मात्र देख्छु। I don't know who she, but she is trying to say me something.
को हो त्यो केटी?
उसले आफ्नो नाम मेनुका भनेको थियो। अहिले पनि ऊ त्यहीँ बसिरहेको छ। ऊ त्यहाँ हेर, तिमीले पनि देखिरहेको छौ नि उसलाई, होइन?
को छ?
त्यही त छ ऊ, एकचोटि राम्रोसँग हेर।
को छ? म कोही त देख्दिनँ। Okay Naresh, we have to go from here.
No no Siya, म एकचोटि कुरा गर्न चाहन्छु। Siya, Siya please, Siya please.
आखिर नरेशलाई यस्तो किन भइरहेछ? कतै ऊ डिप्रेसनको शिकार त भएको छैन कि? साँच्चै उसले आत्माहरूलाई देख्छ? होइन भने एक्लै कुरा गर्ने, टोलाएर बस्ने एब्नर्मली डराउने किन हुन्थ्यो त? के भएको होला? यस विषयमा एकपल्ट डाक्टर प्रशान्तसँग सल्लाह लिनु पर्ला। Hello hello doctor Prashant.
THY 726 नम्बरको विमान दुर्घटना हुँदा एयर होस्टेस मेनुका सेलाईका साथै 26 जनाको मृत्यु भएको हो। विमान दुर्घटना हुँदा चालक दलका एक सदस्यसहित 26 जनाको मृत्यु भएको छ।
को छ त्यहाँ?
Nareshji, are you comfortable?
Yes doctor, I am comfortable.
अनि तपाईँको साथी मेनुकाको चाहिँ के छ नि हालखबर?
मेनुका, उसलाई सायद केही समस्या भइरहेको छ डाक्टर्स। ऊ मसँग केही भन्न खोज्दैछ। मेरो साथीहरूले भन्छ कि उसलाई कसैले पनि देख्दैन, मैले मात्र देख्छु भन्छ। तर होइन डाक्टर, ऊ मलाई केही भन्न खोज्दैछ अवश्य पनि। She wants to say something to me. She is trying to say something to me. ऊ म जहाँ जान्छु ऊ आइरहेको हुन्छ। उसलाई पक्कै पनि केही समस्या भएको छ। जस्तै उता हेर्नुहोस् डाक्टर।
देखेँ, मैले पनि देखेँ।
हो एक्ज्याक्टली डाक्टर, यही कुरा म बुझाउन खोज्दैछु। तर अरूले मेरो कुरा किन बुझ्दैन डाक्टर? वाइस इभन मेरो सियाले पनि यो कुरा बुझिरहेको छैन डाक्टर।
सिया, हिजो नरेशसँग मेरो कुरा भएको थियो। उसले जुन केटी देख्छ भनेको थियो नि तिमीले मलाई, त्यो केवल उसको इमेजिनेसन मात्र रहेछ। मैले उसलाई अब्जर्भ गरेर हेर्दाखेरि चाहिँ उसलाई सिजोफ्रेनिया भएको जस्तो मलाई लाग्छ। त्यही पनि उसको सिजोफ्रेनिया लास्ट स्टेजतिर पुगिसकेको छ।
सिजोफ्रेनिया के हो त्यो भनेको?
सिजोफ्रेनिया एउटा यस्तो मेन्टल डिजिज हो जसमा बिरामीहरूले यस्तो कुरा देख्छ कि जो रियल लाइफमा हुँदैन। अनि नरेशको केसमा पनि यस्तै भएको हो।
मतलब नरेशले भनेको त्यो मेनुका भन्ने केटी पनि त्यस्तै हो त?
एक्ज्याक्टली तिमीले भनेको कुरा पनि सही हो। उसले जुन खालको इमेजिनेसन देख्छु भनेको थियो नि मेनुका प्रति, त्यो पनि one of the stage of the schizophrenia. हाम्रो सोसाइटीमा मान्छेहरूले भूत प्रेतहरू देख्छु भनेका हुन्छन् नि, त्यो पनि वान टाइप अफ सिजोफ्रेनिया नै हो।
तर डाक्टर, मेनुका त रियलमा पनि थियो होइन र?
हुनसक्छ उसले मेनुका नाम गरेको केटीलाई कतै देखेको या सुनेको हुनुपर्छ।
साँच्ची डाक्टर प्रशान्त, यस्तो रोग लाग्नुको रिजन चाहिँ के होला?
This one is the type of imagination होइन, यो इमेजिनेसन हो एक प्रकारको। त्यसलाई हामी अर्को वर्डमा भन्न सक्छौँ भने हेलुसिनेसन भन्न सक्छौँ।
अनि यसको सोल्युसन?
सोल्युसन, यसको सोल्युसन पनि छ। The best solution चाहिँ हामीले उसलाई चाहिँ एक्लै चाहिँ कहिले छोड्नु भएन क्या। उसलाई चाहिँ तपाईँले फुल्ली सपोर्ट गर्नु पर्यो। त्यो गरेपछि चाहिँ उसलाई आफसे आफ घट्न थाल्छ उसको, र उसको विश्वास अलिकति स्ट्रङ हुँदै जान्छ। अनि यसपछि उसलाई यो स्टेजबाट हटाउन पनि सकिन्छ।
Okay, thank you doctor. अब आजबाट I take more care of him.
After I supported him, he started to feel better. अब उसले त्यो अननोन काल्पनिक केटीलाई देख्न छोडिसकेको थियो। I was so happy for him. He is totally alright now.
मेरो नाम मेनुका। मेरो सानो बेलादेखिको एउटै सपना थियो, आकाशमा उड्ने। तर मेरो घर परिवार मेरो सपनाको खिलाफ थियो। मेरो बाबा त चाहनु नै हुन्न थियो कि म एयर होस्टेस बनु। उहाँ मलाई डाक्टर पढाउनको लागि लाखौँ खर्च गर्न तयार हुनुहुन्थ्यो। मेरो सपनाको उहाँलाई केही पनि भ्याल्यु थिएन। यतिकैमा मेरो परिचय फेसबुकमा रोनिशसँग हुन पुग्यो।
नेपालका लागि छुटेको टर्किस एयरलाइन्सको विमान दुर्घटना भएको छ। विमान दुर्घटना हुँदा चालक दलका एक सदस्यसहित 26 यात्रुको मृत्यु भएको छ। THY 726 नम्बरको विमान दुर्घटना हुँदा चालक दलकी एयर होस्टेस मेनुका सेडाईका साथै 26 यात्रुको मृत्यु भएको हो।
अनि तिमी यसरी घरबाटै छोडेर आयो, अब के तिमी काठमाडौँमै बस्छौ त?
हेर न, ड्याडलाई म एयर होस्टेस भएको मन नै परेको छैन। I don't know how to convince him.
तिमी टेन्सन नल्याउ न, म कुराहरू सब मिलाइहाल्छु नि।
तर रोनिश, तिमी नभएको भए त मेरो सपना पुरा नै हुँदैन थियो होला।
त्यस्तो कुरा होइन मेनुका, तिम्रो ड्याडलाई कन्भिन्स गर्ने मसँग एउटा आइडिया छ, तर तिमीले मैले भनेको कुरा मान्नुपर्छ।
साँच्ची, तिमीले आफ्नो एउटा बिजनेस सेट गर्छु भन्दै थियो नि।
त्यही त हो नि, अब मलाई केही पैसा पुगेको छैन, त्यसकै जुगाड गर्दैछु अहिले।
म केही गर्न सक्छु तिम्रो लागि। आफ्टर अल तिमीले मलाई एयर होस्टेस बन्नको लागि फाइनेन्सियल सपोर्ट गरेको छौ।
नो नो मेनुका, तिमीले भर्खर त आफ्नो करियर सुरु गर्दैछौ, तर मसँग एउटा आइडिया छ।
के हो त्यो आइडिया?
तिमीलाई थाहा छ, 1.5 वर्ष पहिले एउटा एरोप्लेन क्र्यास भएको थियो। त्यो प्लेन क्र्यासमा मर्ने मध्ये एउटा मेनुका सेडाई नाम गरेको केटी पनि थियो।
त्यसबाट हामीलाई के फाइदा छ र?
छ, फाइदा छ, किनकि त्यो विमान कम्पनीले जुन इन्सुरेन्सको रकम दिनुपर्ने थियो त्यो अब 2 हप्तामै आउँदैछ र त्यसमा मेनुका सेडाईको पनि रकम आउँदैछ।
त्यसमा हामीले के गर्ने हो र?
हामीले होइन, तिमीले गर्नुपर्छ, अर्थात् तिमी मर्नुपर्छ।
What?
ए नडराउ न तिमी, मैले त खास जोक गरेको हो। एक्चुअलमा तिमी 1 महिनाको लागि अन्डरग्राउन्ड हुनुपर्छ।
No Ronish, no, it's dangerous.
ए कुरा त सुन, यो कामबाट हामीलाई 10 लाख आउँछ, अन्त तिम्रो सुड्डालाई पनि दिउँला नि अलिअलि पैसा।
तर तिमीले त्यो सब कसरी गर्छौ र?
यो सब तिमी ममा छोडिदेऊ क्या, तिमी मात्र तिम्रो एयर होस्टेसको लाइसेन्स, सर्टिफिकेट र पासपोर्ट देऊ। ए मेनुका आउनु बस।
सुन न, मलाई किन हो यो सबै गर्न एकदमै डर लागिरहेछ।
ह्यात तेरिका, तिमी किन आत्तिया क्या, यहाँ बाहिर सबै म सम्हालिहाल्छु नि, तिमी बस मैले भनेको कुरा मान क्या।
आज 2 महिना भइसक्यो। मलाई थाहा छ रोनिशले त्यो इन्सुरेन्सको रकम लिएर कतै भागिसक्यो।
अब म बाहिर गएँ भने कसैले मेरो कुरा पत्याउँदैन। मसँग भएको सर्टिफिकेट, पासपोर्ट, आइडी केही पनि छैन। I am trapped and frustrated. त्यसैले म यो कदम उठाउन गइरहेकी छु।
Hello mister Ranish, mister Ranish, mister Ranish,
ओ mister Naresh, आउनुहोस्, बस्नुहोस्।
म आउँदा आउँदा अलि ढिलो भयो। I hope you don't mind.
हामी केही छैन, बस्नुहोस्। रमेशजी, are you okay? सायद तपाईँ मेरो यो औँठी हेर्दै हुनुहुन्छ होला। यो मलाई मेरो एउटा साथीले दिएको थियो। जब पनि म कुनै नयाँ काम गर्छु यो लगाएर काम गर्ने गर्छु। You know it's lucky for me. साँच्चै के चिसो तातो केही लिनुहुन्छ?
It's okay mister Ranish, बरु कामको कुरा गरौँ न।
या अफकोर्स, भन्नु न।
मिस्टर रनिस, तपाईँ यो धन्दामा कहिलेदेखि हुनुहुन्छ?
You in my business right?
यस, त्यही तपाईँको धन्दा।
करिब 4 वर्ष जति भयो मैले यो बिजनेसमा लागेको। यो 4 वर्षमा मैले टाउन प्लानिङदेखि लिएर अपार्टमेन्टहरू।
मिस्टर रनिस, मेरो मतलब तपाईँको त्यो कामसँग थियो जसमा तपाईँ करिब 5 वर्षदेखि हुनुहुन्छ।
तपाईँ कुरा मैले बुझिनँ नि।
तपाईँसँग सिधा सिधा कुरा गर्छु। करिब 5 वर्ष पहिले भिजन अपार्टमेन्टको फ्ल्याट नम्बर 3 मा एउटा केटीले झुन्डिएर आत्महत्या गरेकी थिए, जसको नाम थियो मेनुका, र जो मिस्टर रनिस तपाईँलाई एकदमै माया पनि गर्थ्यो। किन यो कुरा सुनेर सक लाग्यो? अब त सोध्दैछस् होला मलाई यो कुरा कसरी थाहा भयो भनेर। एक मिनट, तेरो सक म अहिले दूर गरिदिन्छु। यो डायरी तँलाई थाहा छ यो डायरी कसको हो? यो डायरी मेनुकाले सुसाइड गर्नुभन्दा पहिले लेखेको डायरी हो। अनि थाहा छ तँलाई यसमा के लेखेको छ? यसमा लेखिएको छ मिस्टर रनिस भन्ने व्यक्तिले कसरी मेनुकाको विश्वासको फाइदा उठाएर उसको नाम र डकुमेन्टहरू युज गरेर कसरी इन्सुरेन्सको पैसा इलिगल्ली हात पार्छ र कसरी फरार हुन्छ। Mister Ranish, you kill that innocent girl just for the money.
तर यो सब कुराले साबित चाहिँ के हुन्छ?
साबित केही हुँदैन मिस्टर रनिस, केवल यो डायरी एकपटक पुलिस स्टेसन पुग्नेछ, अदालत पुग्नेछ र तेरो नामको इन्क्वायरी बस्नेछ र तैँले जति पनि खडा गरेको यो बिजनेस छ त्यो सबै डाउन हुनेछ र सेयर मार्केटमा पनि तेरो value below and you are finish Mister Ranish.
आखिर त चाहन्छस् के?
मिस्टर रनिस, बल्ल तैँले बिजनेसको कुरा गरिस्। मलाई खास केही पनि चाहिँदैन, बस यति गरिदे कि तैँले आजसम्म जति पनि कमाएको यो बिजनेस छ त्यसको 80% मेनुकाको फ्यामिलीको नाममा गरिदे, उसको बुवा, उसको आमा र उसको बहिनीको नाममा गरिदे। र यो काम गर्नलाई तँसँग केवल एक हप्ताको टाइम छ, otherwise you know. Have a nice day Mister Ranish.
Siya, DIG अर्यालको छोरी, तेरो गर्लफ्रेन्ड होइन? तँलाई के लाग्छ तेरो बारेमा मलाई केही थाहा हुँदैन? रोनिस नाम गरेर मलाई केवल दुईजनाले चिन्छन्, एउटा म र एउटा मेनुका। तँलाई के लाग्छ है, जब तैँले मेरो बारेमा थाहा पाउँछस् तेरो बारेमा मलाई केही थाहा हुँदैन? तैँले मलाई एक हप्ताको अल्टिमेटम दिएछस् होइन? 2 दिन, केवल 2 दिनको अल्टिमेटम दिन्छु तँलाई म। जा गएर तेरो सियालाई बचा। के शङ्का लाग्यो? तेरो फोन हेर, सायद केही इन्ट्रेस्टिङ कुरा होला त्यसमा।
नरेश।
सर, यो किडनापिङ केसको प्रुफ र आवश्यक फाइलहरू।
You miss down. यो केस सल्भ गर्नुभएको लागि खरेलजी तपाईँलाई बधाई छ।
Thank you sir.
तर खरेलजी, तपाईँले सियालाई किडन्यापिङ गर्ने व्यक्तिलाई अदालतमा चलान नगरेर हस्पिटलतिर लानुभएछ नि, यो सब के हो?
सर, म जे गर्दैछु ठिक गर्दैछु।
Please explain from the beginning.
Sir, जुन दिन सियाको किडन्यापिङ भएको थियो त्यो दिन ऊ आफ्नो ममको घरमा फ्ल्याट नम्बर 3 मा थियो र त्यस दिन चाहिँ नि उसको घरमा कोही पनि बडीगार्ड थिएन, डिआइजी साहब पनि घरमा हुनुहुन्थेन र मलाई लाग्छ कोही डिआइजी साहबसँग बदला लिने भावनाले यो सब गरिरहेको छ कि भन्ने मेरो मनमा गयो र त्यस पछाडि म अनुसन्धानकै प्रक्रियामा फ्ल्याट नम्बर 3 मा गएको थिएँ। त्यसपछि यी सबै सबुतहरू मैले फ्ल्याट नम्बर 3बाट हात पारेँ। खास गरी यो ब्यान्ड जुन चाहिँ मेरो लागि अलिक विशेष रह्यो। मैले सियाको धेरै साथीहरूसँग यी सामानहरूको बारेमा कुराकानी गरेँ र पछि नरेशसँग गएर चाहिँ यो कुराहरू टुङ्गियो र उसको बयान अनुसार यो ब्यान्ड रोनिस नाम गरेको व्यक्तिको रहेको र नरेशले यो ब्यान्ड रोनिसको हातमा देखेको र त्यो व्यक्तिको चाहिँ नि नरेशसँग दुश्मनी रहेको र बदला लिन उसले यो सब गरेको हो कि भन्ने बयानबाट देखिएको छ सर। र उसको बयान अनुसार यो ब्यान्ड चाहिँ रोनिसको रहेको थियो र रोनिस र नरेशबीच यो सब नरेशले दिएको बयान हो सर। रोनिस र नरेशबीच चाहिँ नि केही आन्तरिक दुश्मनी पनि थियो। पछि नरेशको बयान अनुसार चाहिँ यो सब खुल्न आएको थियो र नरेशको बयान अनुसार हामीले रोनिसको स्केच पनि तयार पारेका थियौँ। पछि हाम्रा प्रहरीहरूले चाहिँ नि रोनिसको बारेमा खोजी पनि गरेको थियो। नरेशले दिएको स्केच अनुसार हामीले रोनिसको धेरै ठाउँ खोजी गऱ्यौँ तर विडम्बना हामीले त्यो मान्छेलाई कहीँ पनि भेट्न सकेनौँ। तर किडन्याप भएकी सिया अचानक दोस्रो दिन किडन्यापरको फन्दाबाट फुत्केर आइन् र ऊ केही आत्तिएकी पनि थिइन् त्यतिखेर। र पछि उसले दिएको जानकारी अनुसार चाहिँ नि म त्यो स्थानहरूमा पुगेँ।
सर सर सर, सियालाई किडन्याप गर्ने यही हो सर। सर यही हो सियालाई किडन्याप गर्ने। सर समाउनु सरलाई।
खोइ कोही छैन त यहाँ।
सर यहीँ छ सर। सर सर यहीँ छ, यहीँ छ।
ए नरेश, खोइ केही देख्दिनँ त म, तिमी कल्पना गरिरहेछौ क्या हो?
त्यो भाग्यो सर।
ए नरेश, हेलो रोनिस। तर सर त्यस स्थानमा मैले रोनिसलाई पत्ता लगाउन सकिनँ। यद्यपि त्यस स्थानबाट मैले यो महत्त्वपूर्ण डायरी हात पारेको थिएँ जसले गर्दा चाहिँ यो केससँग अघि बढ्न अझ हामीलाई मद्दत पुगेको थियो। त्यसपछि सर सियाको बयान अनुसार नरेशलाई स्किजोफ्रेनिया भन्ने रोग लागेको रहेछ, जुन रोग अनुसार चाहिँ नि मानिसले आफूसँग नभएका काल्पनिक कुराहरू देख्छ र नरेशको जीवनमा पनि सम्भवतः यही भएको थियो।
अनि यो रोनिस भन्ने मान्छे नै छैन भने किडन्यापिङ चाहिँ कसले गर्यो त?
मास्क लगाएर सही मौका हेरी सियाको किडन्याप अरू कोही नभएर ऊ आफैले गरेको र त्यसपछि फेरि नरेश नै बनी सियालाई बचाउन पनि ऊ आफै गएको। सियाले यो सबै कुरा आफ्नै आँखाले देखेकी थिइन् सर। यसै कारण अहिले हामीले उसलाई पुलिस कस्टडी नभएर हस्पिटल लगेका हौँ। So he is a schizophrenia patient, not a criminal.